नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
अबको 3 दिन दाङसहित अन्य जिल्लामा बाढीको खतरा, सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। दाङ प्रहरीद्वारा ठूलो संख्यामा चोरीका मोटरसाइकल बरामद, चोरीमा संलग्न सहितलाई पत्रकार सम्मेलन गरेर भोलि सार्वजनिक गरिने। दाङको बंगलाचुली गाउँपालिकाको अधिकांश ठाउँमा नेपाल टेलिकमको मोबाइल फोन सेवा अवरुद्ध। पश्चिम दाङमा जंगली बँदेलले मकै बाली सखाप पार्न थालेपछि स्थानीयहरू चिन्तित। र नेपालमा थप 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। नेपालमा पनि ओमिक्रोनको उपप्रजाति VF1 भेटियो।
अब खबर विस्तारमा।
नेपालमा थप 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3569 जनाको परीक्षण गर्दा PCR विधिबाट 317 जना तथा एन्टिजेन विधिबाट 118 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा थप 56 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 2537 पुगेको छ। पछिल्लो 24 घण्टामा थप कसैको मृत्यु भएको छैन। काठमाडौँ जिल्लामा 500 बढी संक्रमित रहेको पाइएको मन्त्रालयले जनाएको छ। 8 जिल्लामा 0 संक्रमित रहेका छन्। हाल होम आइसोलेसनमा 2396, संस्थागत आइसोलेसनमा 141 र सघन उपचार कक्ष आइसियुमा 19 जनाको उपचार भइरहेको छ। पानी परेपछि तराई मधेसमा केही राहत भएको छ। मनसुन ब्रेक भएको हप्ता 10 दिनपछि हिजोदेखि पानी पर्न थालेको छ। पानी परेपछि तापक्रम केही घटेको छ भने किसानले धान रोपाईको काम थालेका छन्। पानी नपर्दा रोपाई हुन सकेको थिएन। यसैबीच देशभर अहिलेसम्म 65% धान रोपाई भएको छ। गएको वर्ष असार अन्तिमसम्म झण्डै 76% रोपाई भएको थियो। विशेष गरी यसपालि प्रदेश 1, मध्य प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सक्रिय हुन नसक्दा रोपाई प्रभावित भएको हो। मलको अभावका कारण पनि किसानले बेलैमा रोपाई गर्न नसक्दा यस वर्ष धान उत्पादनमा असर पर्न सक्ने देखिएको छ। कतिपय ठाउँमा साउन महिनाभर नै धान रोपाई हुने भएकाले 100% नै रोपाई हुने कृषि मन्त्रालयले जनाएको छ। दाङमा व्यावसायिक मेवा खेतीमा युवाहरूको आकर्षण बढ्दै गएको छ। बेरोजगारीको समस्याले लाखौं युवा विदेशिएको अवस्थामा उच्च शिक्षा हासिल गरेर दाङको तुलसीपुर उपमहानगरपालिका 17 हेमन्तपुरमा 4 जना युवाहरूले सेङलेङ बहुद्देश्य कृषि तथा पशुपन्छी फर्म दर्ता गरी व्यावसायिक रूपमा मेवा खेती तथा केरा खेती गर्दै आएका छन्। 50 लाखको लगानीमा सञ्चालन गरेको उक्त फर्ममा भैँसी पालन पनि गरिएको छ। रेड लेडी प्रजातिको मेवाको बेर्ना घरमै उत्पादन गरी तुलसीपुर उपमहानगरपालिका 17 हेमन्तपुरमा 5 बिघा जग्गा भाडामा लिई खेती गरिएको छ। मेवा सँगसँगै मालभोग प्रजातिका केराहरू पनि रोपिएका छन्। सुरुमा बिरुवालाई हुर्काउन गाह्रो भए पनि पछि राम्रो आम्दानी हुने उहाँहरूले बताउनु भएको छ। एउटा मेवाको बोटमा कम्तीमा 50 देखि 100 किलोसम्म फल तयार हुने तथा एउटै बोटलाई 4 वर्षसम्म प्रयोगमा ल्याई फल फलाउन सकिने भएकाले व्यावसायिक रूपमा यो खेती गरिएको हो। स्वास्थ्यको हिसाबले पनि फाइदाजनक मानिएको मेवाको बजारको सम्भावना राम्रो देखेपछि यसको व्यावसायिक खेतीमा लागेको उहाँहरूको भनाइ छ। दाङसहित बाहिर जिल्लामा मेवाको माग अत्यधिक भएको भए पनि आफ्नो उत्पादन जिल्लामै खपत हुने गरेको उहाँहरूको भनाइ छ। खुद्रा मूल्य प्रति किलो 80 देखि 100 रुपैयाँ तथा होलसेल मूल्य प्रति किलो 55 देखि 60 रुपैयाँसम्म बिक्री गर्दै आएको र उत्पादन भएको मेवालाई बजार पुर्याउन नपर्ने व्यापारीहरू आफै आएर लिएर जाने गरेको उहाँहरूको भनाइ छ। विगत 2 वर्षदेखि मेवा खेती गर्दै आउनुभएका उहाँहरू अहिले मेवाको अर्को सिजनको फलको पर्खाइमा हुनुहुन्छ। कृषि गर्ने किसानका लागि अनुदानको प्रक्रिया सरल नहुँदा कृषकलाई सास्ती खेप्नु परेको उहाँहरूको भनाइ छ।
अनुदान चाहिँ हामीले कृषि गरेदेखि एउटा चाहिँ अनुदान पाएको छौँ, कृषि ज्ञान केन्द्र घोराईबाट एउटा अनुदान पाएको छौँ 5 लाख बराबरको एग्रो टुरिज्मको सेक्टरभित्र। तर अनुदानको प्रक्रिया एकदमै झन्झटिलो छ, कागजपत्रहरू अनि डकुमेन्टहरू अनि धाइरहनु पर्ने। अब कृषि गर्ने मान्छे एक त त्यति खाली पनि हुँदैन, अब फर्ममा विभिन्न कामहरू भइरहन्छ, तर अनुदानको लागि कहिले के मिलेन कहिले के मिलेन भनेर दौडधुप धेरै गरिरहनुपर्छ। सानो रकमको लागि अनुदान लिन त त्यो जति रकमको अनुदान आउने हो त्योभन्दा बढी खर्च दौडधुपमा र डकुमेन्ट मिलाउनमा हुन्छ। र किसानले अनुदानको प्रक्रिया चाहिँ अलि सहज र सहुलियत गराइदिए हुन्थ्यो भन्ने लाग्छ।
कृषिमा आधुनिकीकरणको आवश्यकता महत्त्वपूर्ण रहेको औल्याउँदै व्यावसायिक कृषि गर्ने किसानका लागि सहुलियत दरमा नयाँ प्रविधिका उपकरण अनुदानमा उपलब्ध गराइदिन उहाँहरूको सुझाव छ।
यो स्थानीय सरकारले यसमा हेर्नुपर्ने खास कृषिमा हामीलाई उपकरणको सहयोग र सहुलियत अनुदान स्वरूप अथवा कसरी हुन्छ सहुलियत उसमा हामीलाई उपकरणको सहयोग गरेर राम्रो। अब हामीले जस्तो एक दिन लेबरले 10 जना लगाएर गर्ने काम 2 जना मान्छेले दिनमा गर्न सकोस्, त्यस्तो किसिमको मेसिनहरू उपकरणहरू उत्पादन गर्न सक्ने, छिटो सबै काम छिटो छरितो, टाइमको बचत, त्यस्ता किसिमको औजारहरू दिने हो भने अझै राम्रो हुन्थ्यो।
नयाँ तरिकाले व्यावसायिक रूपमा कृषि गर्ने हो भने आर्थिक रूपमा सक्षम हुने उहाँहरूको भनाइ छ।
कृषिमा धेरै सम्भावना पनि छ। हाल हामीले देख्न सक्छौँ हामी जस्ता युवाहरू नेपालमा कृषि गर्नुभन्दा विदेशमा धेरै होमिनु भएको छ। विदेश गएर पनि मेहनतै गर्नुपर्ने हो, त्योभन्दा त्यही मेहनत आफ्नो ठाउँमा गर्ने हो भने नयाँ तरिकाले आधुनिक तरिकाले कृषि गर्ने हो भने कृषिमा सम्भावना पनि छ अनि देशको पनि आर्थिक उन्नतिमा टेवा पुग्थ्यो र देशको पनि चाँडै विकास हुन्थ्यो। उहाँहरूलाई बाहिर जानुभन्दा आधुनिक तरिकाले नयाँ किसिमले खोजनीति गरेर अनुसन्धान गरेर व्यावसायिक हिसाबले कृषि गर्ने हो भने त्योबाट धेरै आर्थिक रूपमा सक्षम बन्न सकिन्छ भन्ने सल्लाह दिन चाहन्छु उहाँहरूलाई।
स्वास्थ्यको हिसाबले पनि फाइदाजनक मानिएको मेवा धेरै प्रकारको रोगको औषधिका रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यस्ता नयाँ प्रकारका कृषि खेतीको प्रवर्धनमा सरकारको ध्यान जान जरुरी छ। पश्चिम दाङमा जंगली बँदेलले मकै बाली सखा पार्न थालेपछि स्थानीयहरूले शास्ति भोग्न बाध्य भएका छन्। मध्यवर्ती क्षेत्र र आसपासका जंगली बँदेल र बाँदरले अन्न बाली सखा पार्न थालेपछि स्थानीयहरूले शास्ति भोग्न बाध्य भएका हुन्। शान्तिनगर गाउँपालिका 2 सिम सुन्दरपुर र विष्णुपुरका किसानले लगाएको मकै बाली दर्जनौंको संख्यामा हुने जंगली बँदेलले नष्ट गरेका छन्। स्थानीय नेत्रबहादुर रोकाले रातको समयमा दर्जनौंको संख्यामा बँदेल आएर मकै नष्ट गरेको बताउनु भएको छ। पछिल्लो समय जंगलमा बँदेलको संख्या बढ्दा यसरी गाउँमा आएर बाली नष्ट गरिदिएको उहाँले बताउनुभयो। उहाँले एक कट्ठा भन्दा बढी जग्गामा लगाएको मकै बाली बँदेलले नष्ट गरिदिएको दुखेसो पोख्नु भएको छ। बँदेललाई मारो भने वन कार्यालयले कारवाही गर्ने बताउँदै उहाँले मल अभावमा गरिएको मकै खेती नष्ट गरिदिएपछि के खाएर बाँच्ने भनेर उहाँले सम्बन्धित निकायलाई प्रश्न गर्नुभएको छ। त्यस्तै सोही ठाउँ निवासी तुलबहादुर वलीले पनि आफ्नो बारीमा लगाएको मकै बँदेलले नष्ट गरिदिएको बताउनु भएको छ। उहाँले केही दिनदेखि राति रातिमा जंगली बँदेल आएर मकै नष्ट गरिदिएको बताउनुभयो। यसअघि यसरी कहिले पनि बँदेल आएर बाली नष्ट नगरेको बताउँदै उहाँले यसपटक जंगलमा बँदेलको संख्या बढेको उहाँले बताउनु भएको छ। त्यस्तै पछिल्लो केही वर्ष यता पश्चिम दाङका बबई, शान्तिनगर, दङ्गीशरणका केही वडामा जंगली बँदेलले अन्न बाली नष्ट पार्दै आएका छन्। दाङ जिल्लासँग सिमाना जोडिएको बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बबई गाउँपालिका 7 मलैमा पनि जंगली बँदेल र बाँदरले वर्षेनी अन्न बाली नष्ट गर्दै आएको स्थानीयहरूको भनाइ छ। राष्ट्रिय निकुञ्ज भएपछि जंगलमा जंगली जनावर बढ्दै गएको र गाउँमा आएर अन्न बाली नै सखा पार्ने गरेको स्थानीय प्रेम पुनले बताउनु भएको छ। उहाँका अनुसार गाउँमा करिब 300 घरधुरी रहेको र सबैले बारीमा लगाएको अन्नबाली प्रत्येक वर्ष जंगली जनावरले नष्ट गरिदिने गरेका छन्। यहाँको समस्याका लागि पटक पटक निकुञ्ज र स्थानीय सरकारले खबर गरे पनि समाधान गर्न कसैले पहल नगरेको किसानले बताएका छन्। त्यस्तै दङ्गीशरण गाउँपालिका 1 फुर्केसलीका स्थानीय पनि 2067 सालमा बाँके राष्ट्रिय निकुञ्ज घोषणा भएपछि वन्य जन्तुको कारण समस्या भोग्दै आएको बताएका छन्। उक्त ठाउँमा पनि मध्यवर्ती क्षेत्रमा परेपछि केही वर्षदेखि वन्य जन्तुले गाउँमा पसेर अन्न बाली नष्ट गरेपछि उनीहरू आजित भएका हुन्।
जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले देशका केही नदी र खोला वरपर आगामी 3 दिनसम्म आकस्मिक बाढी आउने सम्भावना रहेको जनाउँदै वरपरका बासिन्दालाई सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले आगामी 3 दिनसम्म दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, पर्सा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, गुल्मी, स्याङ्जा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र डडेलधुरा आसपास भई बहने नदी तथा खोलाहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुन सक्ने जनाएको छ। उक्त जिल्ला भई बहने ससाना नदीहरूका तटीय क्षेत्रमा सतर्कता अपनाऊ महाशाखाले विज्ञप्तिमा भनेको छ। आगामी 3 दिनसम्म प्रमुख नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको बहाव सामान्य बढ्ने र सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान महाशाखाले गरेको छ। रोल्पामा एक महिनामा 1953 नयाँ मतदाता थपिएका छन्। आसन्न प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले सुरु गरेको मतदाता नामावली संकलनको क्रममा नयाँ मतदाता थपिएका हुन्। निर्वाचन आयोगले गत असार 1 गतेदेखि मतदाता नामावली संकलन सुरु गरेको थियो। जिल्लाका 3 स्थानमा मतदाता नामावली संकलन कार्य भइरहेको छ। रोल्पाको पश्चिमी र उत्तरी भेगका मतदाताका लागि इलाका प्रशासन कार्यालय घरती गाउँमा र अन्य भेगका लागि जिल्ला सदरमुकाम लिबाङ स्थित जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा मतदाता नामावली संकलन कार्य भइरहेको छ। इलाका प्रशासन कार्यालय घरती गाउँमा 493 र जिल्ला प्रशासन कार्यालय रोल्पा तथा जिल्ला निर्वाचन कार्यालय रोल्पामा 1460 नयाँ मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय रोल्पाका सूचना अधिकारी लभलाइट वलीले जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालय रोल्पाका अनुसार थपिएका बाहेक जिल्लामा कुल 1,52,023 मतदाता रहेका छन्। तीमध्ये 4010 जना मतदाताको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 2737 पुरुष र 1273 महिला मतदाता छन्। दाङको टरीगाउँ विमानस्थलमा 68 वर्षपछि इन्धन डिपो सञ्चालनमा आउने भएको छ। विमानस्थलमा अहिले डिपो स्थापनाका लागि भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 30,000 लिटर हवाई इन्धन अट्ने क्षमताको इन्धन डिपो स्थापनाको काम अन्तिम चरणमा पुगेको हो। गत वर्ष साउनमा सम्झौता भई निर्माण सुरु भएको काम असारको अन्तिममा निर्माण पूरा भएको हो। डिपोमा बन्डेड ट्याङ्क, भवन निर्माण लगायतका आवश्यक पूर्वाधार निर्माणको काम लगभग सकिएको निर्माण पक्षले जानकारी गराएको नेपाल आयल निगमका इन्जिनियर विभागका निर्देशक सुरज शाहले बताउनु भएको छ। उहाँका अनुसार सम्झौता अवधिमै डिपो स्थापनाको काम सम्पन्न भए पनि प्राविधिक जाँचको काम अझै बाँकी रहेको छ। इन्धन डिपोको निर्माणको जिम्मा न्यू ड्राइभन एमसी फाल्गुनन्दले लिएको थियो। करिब 1.5 करोडको लागतमा डिपोको निर्माण गरेको हो। दाङको बंगलाचुली गाउँपालिकाको अधिकांश ठाउँमा नेपाल टेलिकमको मोबाइल फोन सेवा अवरुद्ध भएको छ। सेवा अवरुद्ध हुँदा यहाँका सयौं नागरिक संचार सेवा पाउनबाट वञ्चित भएका छन्। टेलिकमको टावरमा करिब एक हप्ता पहिलेदेखि समस्या आएका कारण टेलिफोन सेवा अनियमित भएको हो। बंगलाचुली गाउँपालिका वडा नम्बर 6 टोटके लेकमा रहेको टावरले काम नगर्दा टेलिफोन सेवा अवरुद्ध भएको हो। यस क्षेत्रमा वर्षौंदेखि वर्षातको समयमा यो समस्या झेल्नु परेको स्थानीय सुशील परियारले बताउनु भएको छ। उहाँका अनुसार नेपाल टेलिकमले गुणस्तरीय सेवा नदिँदा स्थानीयहरूलाई वर्षातको समयमा निकै समस्या हुने गरेको छ। यस ठाउँमा विद्युत अनियमित भइरहने र विद्युत जाँदा सँगै मोबाइलमा नेटवर्क पनि जाने समस्या रहेको छ। साथै वर्षातको समयमा नेटवर्कको गति निकै कमजोर हुँदा समस्या आइरहेको स्थानीयको भनाइ छ। यस्तो समस्या उत्पन्न भएपछि बंगलाचुलीको अधिकांश ठाउँका नागरिक मोबाइल फोन सेवाबाट वञ्चित भएका छन्। बंगलाचुलीमा मोबाइल टावरमा बारम्बार समस्या उत्पन्न हुँदा पनि नेपाल टेलिकम कार्यालय बेखबर छ। मोबाइल फोन सेवा अनियमित भएको हप्ता दिन बितिसक्दा पनि टेलिकम कार्यालयले कुनै चासो नदिएको स्थानीय परियारको भनाइ छ।
दाङ प्रहरीले ठूलो संख्यामा चोरीका मोटरसाइकल बरामद गरेको छ। जिल्लाको विभिन्न स्थानबाट चोरीको मोटरसाइकल ठूलो संख्यामा बरामद गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। डीएसपी रिजालका अनुसार शुक्रबार मोटरसाइकल र मोटरसाइकल चोरीमा संलग्न सहितलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने बताउनु भएको छ। रूपन्देहीमा 4 वर्षीय बालिका बलात्कृत भएकी छिन्। ती बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले सैना महिला नगरपालिका 2 सरौली संगम चोक बस्ने 49 वर्षीय खेमप्रसाद भूषाललाई गैराती पक्राउ गरेको छ। भूषाले ती बालिकालाई आफ्नै घरमा बलात्कार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रनैयाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले ब्याङ्कहरूलाई कृषि उद्यम क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। पालिकाको समन्वयमा आयोजना गरिएको छलफल कार्यक्रममा नगर प्रमुख खड्काले ब्याङ्किङ क्षेत्रलाई उद्यम कृषि क्षेत्रमा गरिएको लगानीको बजार सुनिश्चितताको वातावरण पालिकाको तर्फबाट गरिने बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा भत्ता वितरणका लागि सम्बन्धित क्षेत्रमै पुग्नका लागि सुरक्षाको प्रबन्ध गरिने बताउनुभयो। पछिल्लो समयमा दुध, तरकारी, फलफूल बजार व्यवस्थापनका लागि पालिकाको तर्फबाट विभिन्न स्थानमा हाट बजार सञ्चालनको प्रयास भइरहेको बताउनुभयो। खड्काले कृषि र उद्यम क्षेत्रमा भूमिहीनहरूका लागि बिना धितोमा कर्जा प्रवाह गर्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलले गत वर्ष सामाजिक सुरक्षा भत्ता नवीकरण नभएका कारण 850 जना वञ्चित भएको भन्दै नवीकरण गर्ने कार्यलाई प्राथमिकता दिन आग्रह गर्नुभएको थियो। दाङको लमही भालुबाङ सडक खण्डको गोपी नालामा परेको ठूलो खाडलले दिनहुँ जसो दुर्घटना हुने गरेको छ। पुलको जोइनिङ भागमा परेको खाडल बचाउन खोज्दा केही महिना अगाडि सोही नालामा तेल बोकेको ट्रक खस्यो। मानवीय क्षति नभए पनि तेल नष्ट भयो भने ट्रकमा ठूलो क्षति पुग्यो। त्यस्तै मोटरसाइकल र अन्य साना सवारी साधन पनि दिनहुँ जसो दुर्घटनामा पर्ने गरेका छन्। सडकमा परेको खाडल बनाउन सडक डिभिजन कार्यालय दाङले साउन 1 गते पुलको जोइनिङ भागमा डोजर लगाएर झन ठूलो खाडल बनायो। सडक भत्काउन जानेको सरकारले किन बनाउन जान्दैन, स्थानीयले यस विषयमा प्रश्न उठाउन थालेका छन्। यसैबीच गोपीनाला पुलको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बुधबार स्थल निरीक्षण गरेका छन्। पुल निरीक्षणपछि अध्यक्ष विष्टले सडक डिभिजन कार्यालय दाङका इन्जिनियर महेश विकलाई भत्किएको पुल यथाशीघ्र मर्मत गरी सञ्चालन गर्न निर्देशन दिएका छन्। अध्यक्षको निर्देशनमा इन्जिनियर विकले पानी पर्न रोकिएमा आजदेखि नभए भोलिदेखि मर्मतको काम सुरु हुने बताएका छन्। भत्काएको खाडलमा सांकेतिक बोर्ड वा रिबनले किन नघेरेको भन्ने प्रश्नमा इन्जिनियर विकले आफूबाट कमजोरी भई दुर्घटना बढ्न गएको स्वीकार गरेका छन्। भत्काएको खाडल यदि समयमा मर्मत नगर्ने हो भने यसले कुनै न कुनै दिन ठूलो दुर्घटना नहोला भन्न सकिन्न। अत्याधिक संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टको उपप्रजाति BF.1 नेपालमा पनि पुष्टि भएको छ। धुलीखेल अस्पतालको molecular and genomic sequencing research ल्याबमा परीक्षण गर्दा ओमिक्रोनको नयाँ उपप्रजाति BF.1 पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि भएको 22वटा नमुनालाई अनुवंशिक परीक्षण जीन सिक्वेन्सिङ मार्फत हेर्दा विभिन्न उपप्रजातिहरू देखिएका छन्। अस्पताल स्रोतका अनुसार जीन सिक्वेन्सिङ गर्दा 8वटा नमुनामा ओमिक्रोनका उपप्रजाति BA.5 देखिएको छ। यो प्रजातिलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न घोषणा गरेको छ। यो कतिको खतरनाक छ भन्ने अध्ययन भइसकेको छैन। विश्व स्वास्थ्य संगठनले गत असार BF.1 युरोपमा देखिएको पुष्टि गरिसकेको छ।
पछिल्लो 2 हप्ता यता काठमाडौँका अस्पतालहरूमा भर्ना भएका कोरोना संक्रमितमा दोस्रो डोज खोप लगाएकाहरू पनि पाइएको छ। अनुसन्धान वैज्ञानिक तथा जीवाणुविज्ञ डाक्टर सन्तोष दुलालले अहिले पुष्टि भएका ओमिक्रोनको उपप्रजातिमा खोपको प्रभावकारिता कम भएको बताउनुभयो। उहाँका अनुसार कुल संक्रमित मध्ये VA5ले 80%लाई संक्रमण गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल संक्रमण दर 10%ले नाघिसकेको छ। विज्ञका अनुसार यो कोरोनाको चौथो लहर हो। यद्यपि खोप लगाएका मानिसमा संक्रमण भए पनि जटिलता कम हुने भएकाले अतिरिक्त खोप बुस्टर लगाउनु पर्ने डाक्टर दुलालको सुझाव रहेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
अबको 3 दिन दाङसहित अन्य जिल्लामा बाढीको खतरा, सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। दाङ प्रहरीद्वारा ठूलो संख्यामा चोरीका मोटरसाइकल बरामद, चोरीमा संलग्न सहितलाई पत्रकार सम्मेलन गरेर भोलि सार्वजनिक गरिने। दाङको बंगलाचुली गाउँपालिकाको अधिकांश ठाउँमा नेपाल टेलिकमको मोबाइल फोन सेवा अवरुद्ध। पश्चिम दाङमा जंगली बँदेलले मकै बाली सखाप पार्न थालेपछि स्थानीयहरू चिन्तित। र नेपालमा थप 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। नेपालमा पनि ओमिक्रोनको उपप्रजाति VF1 भेटियो।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।